कि तपाईँहरू सरकार जोगाउनका लागि फुट्नुभयो कि सरकार गिराउनका लागि? के हो यो दुईटा मध्ये एउटा भन्नु।
होइन, जोगाउने गिराउने खेलभन्दा पनि
ठ्याक्क तपाईँहरूको ड्याङ्गै फुट्यो, सरकार जोगाउन हो कि सरकार फुटाउन हो यो चाहिँ?
होइन, यस्तो छ, हामीले सरकारलाई होइन, यो सरकारलाई हामीले
अब धेरै लुकाउनु पर्ने केही छ, ठ्याक्क भन्नु न। यो मध्यरातमा निर्वाचन आयोगको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। शनाखत गर्दैछन् जसपाका नेताहरू।
मलाई अब सङ्घीय समाजवादी पार्टीको चाहिँ अध्यक्ष भन्दा हुन्छ।
पार्टीमा बसेपछि पार्टीमा छौँ भन्ने अनुभव हुनु पर्यो नि, अनुभूति हुनु पर्यो कि परेन?
त्यो पाइएन।
पाइया जस्तो लाग्यो भए सायद यो दिन आउँथ्यो होला त।
मेन कुरो भने कसको इसारामा भन्ने हुन्छ क्या फेरि।
यो कसैको इसारामा होइन, सबैजना आक्रान्त भएर उपेन्द्र यादवजीको तानाशाही प्रवृत्तिबाट आक्रान्त भएर नयाँ दल दर्ता गर्नु परेको बाध्यता हो हाम्रो।
योभन्दा अगाडि थाहा थिएन तानाशाही प्रवृत्ति भन्ने।
धेरै लडे हामीले, तपाईँलाई थाहा छैन लडेको हाम्रो।
बिस्तारै असन्तुष्टिहरू चुलिँदै गरेका त थिए, तिनलाई मेटाउन पनि सकिन्थ्यो होला, तर मेटाउनेतिर भन्दा पेलेर जानेतिर चाहिँ अग्रसर भएको स्थिति। यो हाम्रो छैठौँ हो, यहाँहरूलाई याद रहोस्, यो विभाजन छैठौँ हो।
ए यो प्रयत्न। नमस्कार दर्शकबिन, राजनैतिक हलचल तीव्र छ। बर्खे अधिवेशन आउँदैछ, बजेट अधिवेशन आह्वान भइसकेको छ, तर त्योभन्दा अगाडि केही हलचल होला कि भन्ने सङ्केत थियो त जसपा विभाजित भएको छ। यसको सङ्केत थिएन, यसको चर्चा परिचर्चा, यसको अनुमान थिएन, तर विभाजित भएको छ। सङ्घीय परिषद अध्यक्ष अशोक राई, अब पुरानो पोर्टफोलियोको कुरा गर्ने हो कि नयाँको गर्ने हो, नयाँको कुरा गर्ने हो भने उहाँ अध्यक्ष, यसरी कुरा गर्नुपर्ने हुन्छ। मन्जुसँग हामी छोटोमा कुरा गर्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई। अब त यहाँलाई अध्यक्ष भन्ने कि सङ्घीय परिषद अध्यक्ष भन्ने?
धन्यवाद। मलाई अब सङ्घीय समाजवादी पार्टीको चाहिँ अध्यक्ष भन्दा हुन्छ। पहिले सङ्घीय समाजवादी पार्टी नेपालको सङ्घीय परिषदको अध्यक्ष थिएँ।
के गर्नुभयो यो ठ्याक्क सन्ध्याकालमा पार्टी ड्याङ्ग फुट्यो, फेरि अध्यक्ष बाहिर भएको बेलामा यसो सरसल्लाह गरेको भए, हाम्रा यी असन्तुष्टिहरू छन् सम्बोधन गर्नुहोस् भने भए, विदेशमा भएको बेला झ्यापझुप सांसदहरूलाई समातेर निर्वाचन आयोग।
होइन, पर्याप्त कुराकानीहरू भएका हुन्। कुराकानीबाट हल नहुने अवस्था देखेर नै पछिल्लो बेलामा चाहिँ नि अलग हुनु उपयुक्त हो। एकै ठाउँमा बसेर लडाइँ झगडा गर्नुभन्दा अलग भएर आफआफ्नो ढङ्गले आन्दोलनमा चाहिँ प्रयत्न गर्नु, अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ भन्ने सोचका साथमा हो हामीले चाहिँ अलग नै निर्णय गरेको।
जस्तो लडाइँ झगडा त्यस्तो बाहिर हामीले थाहा पाउने गरी त थिएन होला आन्तरिक रूपमा तपाईँहरूको, तर के के विषय थियो, कुन तहको झगडा थियो,
होइन, लडाइँ झगडामा पुग्ने सम्भावनाहरू चाहिँ नि पर्याप्त र वस्तुगत रूपमा सामनेमा आएका थिए।
के विषय?
ती प्रकट भएका भए यहाँहरूलाई थाहा हुन्थ्यो, प्रकट भएका थिएनन्। तर आन्तरिक अन्तर्विरोधहरू, असन्तुष्टिहरू, असहमतिहरू चाहिँ बढेर एउटा सीमामा पुगिसकेपछि अब योभन्दा चाहिँ धेरै चाहिँ अन्तर्विरोधहरू आपसमा चाहिँ नै खेलाउनु, आपसमा चाहिँ के भने त्यो राखेर चाहिँ बस्नु बेस हुँदैन, उपयुक्त हुँदैन भन्ने ठानेर हामी अलग भएका हौँ।
कतिजना लिएर आउनुभयो तपाईँहरूले सांसद?
हामी
पुर्याउन सक्नुहुन्छ नि बहुमत
प्रतिनिधि सभाका 7 जना 12 जना मध्ये र केन्द्रीय कमिटीमा बहुमत हामीसँग आउँछन्।
केन्द्रीय कमिटी 40% पुर्याउनुहुन्छ, बहुमत भन्नुभयो भन्न त
अनि हजुर, बहुमत भनेपछि त अब पुग्छ।
पुग्छ। अनि जस्तो तपाईँले खुलाउनु भएन, के हो विषय, के हो क्या? त्यत्तिकै फुट्दैन क्या पार्टी भने?
होइन, विषय त महाधिवेशनलाई हचुवाको भरमा असंवैधानिक ढङ्गले एकतर्फी चाहिँ के भन्दाखेरि किसिमबाट चाहिँ लिएर जाने, औपचारिक निर्णयमा चाहिँ नि ठेलपेल गरेर महाधिवेशनसम्म पुर्याइहाल्ने खालको चाहिँ प्रयत्न जो भयो, सदस्यता वितरण चाहिँ अनियमित ढङ्गले हुनेदेखि लिएर तपाईँलाई चाहिँ पछि त्यहाँ निर्वाचनहरू परिचालन गर्ने, प्रतिनिधि छनौट गर्नेमा पनि चाहिँ विधानको मर्मभन्दा फरक ढङ्गले चाहिँ जाने खालको अभ्यास भएको थियो। त्यसलाई रोक्ने हामीले अनुरोध गरेका थियौँ, प्रयत्न गरेका थियौँ। त्यो चिज मान्य भएन। नभइसकेपछि अब चाहिँ नि एक्ट गर्ने बेला भयो भन्ने हामीले ठान्यौँ। त्यसपछि नै हामी चाहिँ असन्तुष्टिहरू त थिए होइन, अब कार्यशैलीमा धेरै नै दोषहरू थिए। कार्यशैलीको कारणले गर्दाखेरि नै चाहिँ बिस्तारै असन्तुष्टिहरू चुलिँदै गरेका त थिए। तिनलाई मेटाउन पनि सकिन्थ्यो होला, तर मेटाउनेतिर भन्दा पेलेर जानेतिर चाहिँ अग्रसर भएको स्थिति। यो हाम्रो छैठौँ हो, यहाँहरूलाई याद रहोस्, यो विभाजन छैटौँ हो।
ए यो प्रयत्न, ए म त प्रयत्न चाहिँ छैटौँ।
होइन, उपेन्द्रजीको नेतृत्वमा रहेको पार्टी यो छैटौँचोटि विभाजित भएको हो। यो कुरालाई नोट गर्नु होला, किन भयो होला, अगाडि किन भयो होला, यो सबै चिज केलाउनु होला भन्ने मेरो निवेदन छ।
तपाईँहरूको अन्तिममा तपाईँहरूको तर्क त यो छँदैछ, तर यतिखेर अनुमान के हुन्छ भने कि तपाईँहरू सरकार जोगाउनका लागि फुट्नुभयो कि सरकार गिराउनका लागि, के हो यो दुईटा मध्ये एउटा भन्नु?
हस्, हजुर। होइन, जोगाउने गिराउने खेलभन्दा पनि हामी अस्थिरताका कारक हुँदैनौँ। हामी हाम्रा आन्तरिक कारणले चाहिँ विभाजित भएका छौँ।
त्यही त, ढाल्ने हो कि बचाउने हो सरकार?
होइन, हामी अस्थिरताका कारक हुँदैनौँ।
धन्यवाद। यो मध्यरातमा निर्वाचन आयोगको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। शनाखत गर्दैछन् जसपाका नेताहरू। जसपा नेपालबाट जसपा राखेका छन्, नाममा त्यति फरक हो। र बहुमत सांसदहरू र बहुमत केन्द्रीय सदस्य आफूसँग भएको दाबी गरेका छन्। यो शनाखत गर्दै गरेको दृश्य। पश्चिम बङ्गालको चुनावलाई लिएर एउटा शब्द इन्डियामा निकै धेरै चर्चित बन्यो, त्यो भनेको खेला भयो भनिन्थ्यो क्या, खेल भयो, त्यहाँ खेल भयो भनिन्थ्यो। जसपामा अहिले खेल भएको छ र यो विषयमा हामी थप प्रतिक्रिया लिँदैछौँ। यहाँहरूलाई हामी निरन्तर प्रतिक्रियाहरू जोडिराखेका छौँ, थप प्रतिक्रिया लिँदैछौँ। सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद प्रदीप यादव हुनुहुन्छ अनि महानगरका मेयर साहब हुनुहुन्छ हामीसँग यहाँ वीरगञ्ज महानगरका, उहाँहरूसँग कुरा गर्छौँ। प्रदीपजी, अब त तपाईँलाई मैले त्यो प्रमुख सचेतक पनि भनिनँ, मात्र सांसद भने, अब ठिकै भने कि गलत भने?
होइन, अब अहिले त प्रमुख सचेतक त अहिलेसम्म त छु होइन, अब भोलिबाट के हुन्छ भोलिको थाहा हुन्छ होइन, तर सांसद त छँदैछु, जनताले निर्वाचित गरेर पठाएको छ भने सांसद त छु।
हो हो हो। अनि के हो यो रातारात यस्तो चमत्कार, अनौठो क्या? अध्यक्ष बाहिर भएको बेलामा यहाँ त खेला गर्नुभयो त तपाईँहरूले त।
होइन, अहिले नै रात भएछ त, हामीले दिउँसो नै दर्ता गराएको छौँ, त राताको रात कसरी भयो? रहेको रहेको अब अध्यक्षज्यू त हाम्रो त
तपाईँ हामी कुरा गर्दा त रात परिसक्यो, हामी निर्वाचन आयोगमै छौँ।
अब निश्चित रूपमा काम गर्दा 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 रात परिसक्यो, निर्वाचन आयोगमै छौँ। रहेको कुरा कि अध्यक्षज्यूको विदेश यात्रा त यो नयाँ कुरा होइन, योभन्दा अगाडि पनि उहाँ मन्त्री हुनुहुन्थ्यो, 54 पटक चाहिँ विदेश जानुभएको थियो होइन। उहाँ आउनुहुन्छ जानुहुन्छ गनेर तपाईँहरू मिडियाले नै याद गराइदिन्छ, त्यसै कारण उहाँले गइराख्नुपर्छ, नयाँ कुरा होइन उहाँको लागि।
गनेर राख्नु भएको छ, गनेर राख्नु भएको छ है।
फेरि आएर सुन्छु दुबई जानुहुन्छ, त उहाँको लागि चाहिँ यो यस्तो अवसर कहाँ पाउँछ र?
किन त के आवश्यकता पर्यो? कम्तीमा यहाँ भएको बेलामा यी कुरामा हाम्रो सन्तुष्टि छैन। मन्त्री खान मन हो भने पनि मलाई नै मन्त्री चाहिएको थियो, हामीलाई नै चाहिएको थियो, अथवा अरू असन्तोष हो भने नीतिगत कुरामा, सैद्धान्तिक वैचारिक विषयमा हो भने मतभेद, त्यो कुरा राख्न सकिन्थ्यो। बाहिर भएको बेला एकाएक झ्यापझुप सांसदहरू समाएर, केन्द्रीय सदस्यहरू समाएर निर्वाचन आयोगमा ठेल्दै ल्याएर के हो यो?
होइन, त्यस्तो कुरा छैन। तपाईँ जुन सोचिनु भइरहेको त्यो छैन। हामीले यो नयाँ दल दर्ता जुन गरेका छौँ आज, यो आवश्यकता किन पर्यो भने उपेन्द्र यादवजीले पार्टीलाई एकलौटी ढङ्गले लिएर जानुभयो, कहिले पनि सामूहिक निर्णय गर्नु भएन। पार्टीको विधान पनि सामूहिक निर्णयको छैन होइन।
सुनिएन त विरोध तपाईँहरूको अहिलेसम्म काहीँ केही कतै चुइक्क एक आवाज
होइन होइन हामी यस्तो छ, होइन यो यस्तो छ, तपाईँ आन्तरिक कुरा बाहिर बोल्ने पनि होइन। पार्टीको बैठकमा यो बहस हुन्थ्यो,
ड्याङ्ग एकैचोटि विस्फोट होइन?
तर त्यो बहसमा उहाँले स्वीकार्य नगर्ने, उहाँले एकलौटी ढङ्गले पार्टीलाई जाने, कहिले पनि सामूहिक निर्णयको चाहिँ उहाँले कुरै नगर्ने। अर्को कुरा के छ भने उहाँले जे भन्नुहुन्छ त्यसमा तपाईँले यस गर्नु पर्यो। उहाँले भन्नुहुन्छ कि सूर्य उदय उदय पश्चिमबाट भएछ भने सबैले त्यही भन्नु पर्यो होइन। तनासाह प्रवृत्तिबाट पार्टी चलाएको हुनाले यो नयाँ दल दर्ता गर्न आवश्यकता पर्यो। रह्यो कुरा कि अब महाधिवेशन भइरहेको थियो, महाधिवेशनमा पनि कहीँ केन्द्रीय अध्यक्ष वाडा वाडामा आफै नै के सदस्य आफ्नो मान्छेलाई ल्याएर दिने हो र कि सिस्टम विधिबाट जाने हो? विधि होइन नि, त्यो भनेको हामीले सुन्नु भएन।
त्यो त त्यही बेला भन्नु पर्यो नि त त्यो त।
एकलौटी ढङ्गले पार्टी चलाएको हुनाले आज नयाँ दल दर्ता गर्नु
तपाईँहरूको यस्तो तयारी रहेछ, यिनीहरूले पार्टी कब्जा गर्छन् कि भन्ने डरले वडा वडामा हिँड्नुभयो होला नि त सदस्यता बाँड्न।
होइन। वाडा वाडामा बैठक गराएर गरेको भए राम्रै हो। कुन वार्डमा उहाँको मान्छे छ होइन, गुप्त रूपमा ल्याएर लाग्छ कि एउटा चोरीको सामान दिइरहेछ, त्यस्तो सदस्य लुकाएर दिने होइन।
गुप्त रूपमा हो।
म सांसद छु, दोस्रो पटक जसपाबाट निर्वाचित सांसद हो।
हो हो।
मलाई यहाँ मेयर साहब पनि हुनुहुन्छ महानगरको,
मेयर साहब पनि राम्रै परिचय दिनुहोस्।
होइन राजेश मानजी पनि हुनुहुन्छ सँगै।
हो।
हामी दुवैजना जनताबाट अनुमोदन भएका हौँ, राम्रो मतले जितेका छौँ हामीले। र उहाँ प्रथमचोटि राम्रो मतले जित्नुभयो, म दोस्रो पटक जितेको छु। र दुवैजनालाई विकास गरेर 10 गते अन्तिम डेट भइरहेको थियो सदस्यताको, 9 गते हामीले सदस्यता पाएको छ। एक दिनमा हामी कति काट्छौँ तपाईँ बताउनुहोस्। हामीलाई बाहिर राख्ने उहाँको रणनीति थियो होइन, किनकि हामीले उहाँको कुरामा, उहाँको गलत कुरामा फरक मत राख्थे। त्यसैले अब झगडा किन गर्ने, प्यारले हामीले नयाँ दर्ता गरे र आफ्नो पार्टी हामी अगाडि बढाउँछौँ, चलाउँछौँ।
ठिक छ, तपाईँसँग म थप गरौँला। मेयर साहब, उहाँहरूलाई त मन्त्री चाहिएको होला, के चाहिएको होला, तपाईँ त सरकार प्रमुख हो, महानगर हाँक्नु भएको थियो, तपाईँलाई चाहिँ किन यो गर्नु पर्यो?
पार्टीमा बसेपछि पार्टीमा छौँ भन्ने अनुभव हुनु पऱ्यो नि, अनुभूति हुनु पऱ्यो कि परेन?
त्यो पाइएन।
पाइया जस्तो लाग्यो भए सायद यो दिन आउँथ्यो होला त। पक्कै त्यो आज पार्टी प्रवेशको मोटामोटी 2.5 वर्षभन्दा माथि भयो। एउटा मलाई केन्द्रीय सदस्यमा राख्यो, तर मसँग आएका साथीहरूलाई कहाँ ठाउँ दिएको छ, बारम्बार भनिएको छ हैन। सङ्गठनको विषयमा आज सङ्गठन रहन्छ भने त्यसपछि मात्र हामीहरू रहन्छौँ भन्ने हाम्रो मान्यता रहेको छ। र त्यही कुरोमा सुनवाई नभएपछि बारम्बार भन्दाखेरि पनि आश्वासन बाहेक अरू केही कुरो पाइन्थेन। अब एउटा कुरो के छ भने टिम बढे हामी छौँ, म छु त प्रदीपजी हुनुहुन्छ, प्रदीपजी छु त म छु।
40% पुर्याउनु पर्छ, पुग्छ? त्यत्तिकै हुँदैन, जिस्काउनु मात्र हुन्छ,
40कै हेर्दै जानुहोस् न, तपाईँको मेरो विचारमा त 75-80% पुग्ला, हेर्नुहोस् न, हेर्दै जाउँ हेर्दै जाउँ।
त्यत्रो जान्छ। एकैचोटि झ्याप्प गर्नुभयो, महानगरको काम कारबाहीमा यसले असर गर्छ गर्दैन?
अब सुन्नुहोस् न, एउटा कुरो के छ भने हामीहरू ग्रासरुटको मान्छे होइन, ग्रासरुटबाट उम्रेको मान्छे, असरै पऱ्यो भने फेरि ग्रासरुटमा छँदैछौँ नि, त्यसबाट डराएर चाहिँ हुँदैन। एउटा चाहिँ सङ्गठन भन्ने चिज, पार्टी भन्ने चिज एउटा विधि र विधानबाट चल्ने चिज हो, त्यो चल्नु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता रहेको छ होइन। खालि जहिले पनि अब यहाँसम्म भनियो अध्यक्षजीलाई कम्तीमा भरोसा गरेर त हेर्नुहोस् भन्दाखेरि पनि अब भरोसै नहुने सबभन्दा ठुलो विडम्बना त्यो थियो। खैर जुन डिसिजन भएछ टिमवर्कले राम्रो रिजल्ट आउँछ भन्ने हामीले ऊ राखेको सोच हाम्रो छ र राम्रो रिजल्ट आउँछ।
प्रभुजी, के भनिन्छ भने तपाईँहरू सैद्धान्तिक वैचारिक यी कुराहरू, रणनीतिक कुराहरू गर्नुहोला, जस्तो उहाँको कार्यशैलीगत कुराहरू तपाईँहरूले उठाउनुहोला। तर अहिले भनिन्छ कि ठ्याक्क बर्खे अधिवेशनको तयारी छ, बजेट अधिवेशनको तयारी छ, अहिले फेरि को सत्तामा जाने, को बाहिरिने, कसले के गर्ने, एकीकृत समाजवादीले के गर्ने, तपाईँहरूले के गर्ने, यसको चर्चा भइरहेको बिचमा ठ्याक्क तपाईँहरूको ड्याङ्गै फुट्यो। सरकार जोगाउन हो कि सरकार फुटाउन हो यो चाहिँ?
होइन, यस्तो छ, हामीले सरकारलाई होइन यो सरकारलाई हामीले समर्थन गर्छौँ, यो सरकारले सफल बनाउँछौँ।
अब धेरै लुकाउनु पर्ने के छ, ठ्याक्क भन्नु न। अध्यक्ष स्वयं उप प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ
यसमा होइन, उहाँ पनि रहनुहुन्छ यो सरकारमा, उहाँको इच्छा हो। अब उहाँले अब उहाँको दलबाट त हामी अलग अलग दल दर्ता गरेका छौँ, त्यसैले उहाँले आफ्नो दलको डिसिसन गर्नुहुन्छ, रहने नरहने उहाँको काम हो। हामी यो सरकारले समर्थन गर्छौँ।
भनेको अब तपाईँहरू को को हो त मन्त्री बन्ने? त्यो त केही त होला।
अब यो मन्त्री बन्नेको कुरा पछिको कुरा हो, पार्टीले डिसिसन गर्छ। पार्टी नयाँ दल दर्ता गरेको छ, पार्टीको बैठक हुन्छ। अब यो सरकारलाई हाम्रोबाट मन्त्री दिन्छु पनि भन्यो भने हामीले पार्टीको बैठक बसेर पठाउँछौँ होइन।
को बन्छ पार्टीले निर्णय गर्ने हो।
तपाईँहरूसँग आउनुभएका सांसदहरू तपाईँहरूसँग रहनु होला, भोलि त अध्यक्षले त कारवाही गर्नुहुन्छ त।
कसरी कारवाही? हाम्रो नयाँ दल दर्ता भएछ त कारवाही कसरी हुन्छ?
भइसक्यो, सबै थोक पुगिसक्यो।
अब त अब सबै रामायण के भन्छ, सबै रामायण बितिसक्यो, सीताको हरण थाहै छैन भने कसरी गरेर कुरा हुन्छ र?
उता फर्किए भने सांसदहरू, यता आइसकेका सांसदहरू।
होइन, त्यो अब यो सबै निर्वाचन आयोगको रोबरमा शनाखत भएको छ होइन, सबैजना टिभी क्यामेरामा हुनुहुन्छ।
मेन कुरो भने कसको इसारामा भन्ने हुन्छ क्या फेरि?
यो कसैको इसारामा होइन, सबैजना आक्रान्त भएर उपेन्द्र यादवजीको तानाशाही प्रवृत्तिबाट आक्रान्त भएर नयाँ दल दर्ता गर्नु परेको बाध्यता हो हाम्रो।
योभन्दा अगाडि थाहा थिएन तानाशाही प्रवृत्ति भन्ने?
धेरै लडे हामीले, तपाईँलाई थाहा छैन लडेको हाम्रो, तपाईँलाई थाहा होला प्रदीप यादव कति लडेको छ, जगजाहेर छ, देशलाई जगजाहेर छ होइन। त्यसैले उहाँले चाहिँ आफ्नो प्रवृत्ति नछोड्ने, तानाशाही प्रवृत्ति जारी राख्ने, एकलौटी निर्णय गरिराख्ने, गणेश परिक्रमा गर्ने मान्छेले मान्यता दिने, त्यो खोजिराख्ने, को ताली बजाउँछ त्यसलाई चाहिँ बढी मान्यता दिने, काम गर्ने जनमत भएको मान्छेले बाहिर राख्ने होइन, खरदार स्तरको मान्छेलाई अहेब पास गरेको मान्छेले प्रदेश अध्यक्ष बनाउने होइन, अनि त्यो होइन नि प्रदेश अध्यक्ष बनाउने, अनि माननीय मन्त्री भएका मान्छेलाई चाहिँ उसको चाकरी गर्न लगाउने, अनि एउटा अहेबलाई माननीय मन्त्री भएको जनताको अनुमोदन भएकोलाई चाकरी गर्न जान्छ र?
ए प्रदेश अध्यक्ष हटाएकोमा पनि हो तपाईँहरूको
अनि हामीले चाहिँ त्यही दिन देख्नको लागि संहिता ल्याए लडे हामीले, त्यसको लागि लडे।
सहेर बस्ने।
उहाँले चाहिँ यो पार्टीलाई क्लब बनाउनु भएको थियो। त्यसैले पार्टी बनाउनुको निमित्त हामीले नयाँ दल दर्ता गरेका छौँ।
धन्यवाद। तपाईँ राम्ररी निदाउनुहोस्, निदाउन पाउनु भएको छैन जस्तो छ, तपाईँको आँखाले धेरै कुरा बयान गर्छ। राम्ररी निदाउनुहोस्, यो दल राम्ररी चलाउनुहोस् तपाईँहरूले, कम्तीमा अब टुटफुट नहोस्, राम्ररी जाओस्।
अब यसमा तपाईँले अझ बताइदिएको छ, अब थप्ने कुरा यही हो, यो दलमा अब सङ्ख्या झन् संसदको बढ्छ।
शुभकामना। थप्नुपर्ने केही छ भने भन्नुहोस्। कहाँबाट कहाँ ल्याउनुहुन्छ अब?
अब तपाईँ हेर्दै जानुहोस्, बढी होइन, थोरै दिन बर्दाश्त गर्नुहोस्, तपाईँ आश्चर्यचकित भइहाल्नुहुन्छ, चिन्ता नगर्नुहोस्।
त्यही त, कहाँबाट ल्याउनुहुन्छ अब?
आज रातिबाट काम सुरु भइरहेको छ र यो पार्टीलाई हामीले ठुलो पार्टीको रूपमा बनाउँछौँ र मधेसको, पहाडको, हिमालको शक्तिशाली पार्टीको रूपमा यो पार्टीलाई हामी बनाउँछौँ।
कहिले? अहिले कि 84तिर?
चाँडै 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 84मा त यसले पार्टीले निर्णायक रूपमा यही
अहिले कहाँबाट ल्याउनुहुन्छ सांसद भने अहिले? भित्रैबाट?
भित्रबाट तालमेल गर्ने, कार्यकर्ता गर्ने, सहकार्य गर्ने, मर्ज गर्ने यो काम अगाडि बढ्छ, तीव्र गतिमा बढ्छ। त्यो तपाईँ हेर्नुहोस्, तपाईँ एउटा महत्त्वपूर्ण पत्रकार पनि हो, तपाईँको महत्त्वपूर्ण यो च्यानल पनि हो, तर तपाईँ 2-4 दिनमै, 10 दिनमै, 1 महिनैमै रिजल्ट हेर्नुहुन्छ।
कोसँग मर्ज कोसँग? त्यही त, मर्ज कोसँग गर्ने? थोरै सङ्केत त दिनुहोस्।
चाँडै तपाईँले रिजल्ट दिन्छु, अहिले नभनौँ, काम सुरु भएछ।
धन्यवाद, धन्यवाद, धन्यवाद मान्यज्यू, मेयर साहब धन्यवाद।